Hi guys, तपाईँहरूलाई नमस्ते।
Hello guys, welcome back. नमस्ते, हाम्रो च्यानल सेरुलिन्स लाइफमा तपाईँहरूलाई स्वागत छ।
लाइफमा फेरि तपाईँहरूलाई स्वागत छ। एक महिना जस्तो हामी आइन, म आइन, अब त्यस्तै पऱ्यो है। फेरि पनि अब तपाईँहरूसँग फेरि भेटघाट गरौँला। अब हामी खाना सुरु गर्नु आँटेको छौँ। मेरोमा छ पोर्क करी, छुर्पीको अचार, भेन्डी र आलु, यहाँ छ दाल।
दाल मेरो पनि त्यही हो, भेन्डी यो र खालि अन्डा मात्रै, उयो क्रिस्पी एग फ्राई छ। अब हामी स्टार्ट गर्छौँ गाइस।
हुन्छ, हामी खायौँ।
गाइस दाल।
फर्स्ट बाइट हजुरहरूको लागि।
गाइस हुन्छ गाइस, हामी लिन्छौँ है। खाना सुरु गऱ्यौँ।
बोसो।
Crispy fried egg. यो चाहिँ हाम्रो भेन्डी र आलुको सब्जी। दाल पनि हाल्नु नि त, मलाई चाहिँ दाल यसरी पनि खानु मनपर्छ है गाइस। Tasty. Very very delicious. भेन्डीको सब्जी हाल्नु पऱ्यो है गाइस। खाने भेन्डीको सब्जी मलाई चाहिँ दामी लाग्यो है गाइस भेन्डीको सब्जी। आलु र भेन्डीको सब्जी चाहिँ मिक्स गरेर।
यो चाहिँ मेरो मनपर्छ।
एक्सक्युज मी गाइस, तपाईँले देख्नुभयो मैले खाइसकेँ। आज चाहिँ हाम्रो यो भातसँग जुन चाहिँ उयो थियो है, यो भेन्डी र आलुको सब्जी पनि मिठो भएको थियो। साथैमा यो जुन चाहिँ छुर्पीको अचार बनाएको थियो त्यो पनि एकदमै दामी, दालसँग त अझै दामी है गाइस। उहाँको मासु, मेरो चाहिँ उयो अन्डा फ्राई थियो, अन्त ऊ खानुहुँदैछ। अनि गाइस तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ है, तपाईँले कमेन्ट सेक्सनमा पनि तपाईँले भन्न सक्नुहुन्छ है। कतिजनाहरूले हामीलाई निकै सपोर्ट गर्नुहुन्छ, हामीलाई जोहरूले चाहिँ अब हामीलाई नै यही प्लेटफर्मद्वारा चिनेको, यही युट्युब माध्यममै उहाँहरूले हामीलाई चिनेको, अन्त हामीसँग यसरी कमेन्ट्सहरू गर्नुहुन्छ, हामीलाई निकै राम्रो लाग्छ है गाइस। अन्त हामीले यसरी नै उयो गर्दैछौँ, जसरी हामीले रेगुलर जतिको हामीले सच्चाइ देखाउनु है, यो जे पनि छ सबै रियल हो, यसमा हामीले के थप पनि गरेको छैन, के पनि उयो गरेको छैन, जस्तो रियल हुनुपर्ने हो त्यस्तै रियल नै छ है गाइस। अब यी मम्मीले खाइ पनि सक्नुभएछ। तपाईँहरूले यो फर्स्ट, कतिजनाले यो फर्स्ट भिडियो हेर्नु भएको होला है, हाम्रो च्यानलमा आइदिनु भएकोमा, यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अनि जोहरू पनि हामीसँग अहिलेसम्म जोडिरहेको छ एउटा परिवार बनेर है, उनीहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। अन्त यी हामीलाई आज सक्यो आजको खाना। आज खाना कस्तो लाग्यो?
दामी। तपाईँहरूलाई म भन्नुभन्दा बेसी भोक लागेछ भनेपछि दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू कस्तो हुनुहुन्छ होला? तपाईँ पनि सन्चै हुनुहुन्छ होला, हामी पनि अब सन्चै छु। अब तर किन यति ढिलो आउनु भएको भनेर अब त्यस्तै पऱ्यो। अब त्यसो भएर चाहिँ हामी उयो च्यालेन्ज लिएको थियौँ, त्यही कारण 10वटा भिडियोमा पनि आइनँ। फेरि आजदेखि फेरि तपाईँहरूलाई मेरो भिडियो तपाईँहरूले हेर्नु सक्नुहुन्छ।
यस गाइस, तपाईँले कन्टिन्यू गर्नु सक्नुहुन्छ है। अन्त अब हामीले यो पनि सकिसक्यो। यो भिडियो तपाईँलाई मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। तबसम्मको लागि बाई।